सिमाना प्रवेश गर्यौँ। अब हाम्रो यात्रा फिदिमतर्फ, त्यसपछि हाम्रो यात्रा ताप्लेजुङ हुनेछ। यहाँ दिउँसोको 12 बजेदेखि नै चिसो हावा चल्छ। मोटरसाइकलमा हिँड्न गाह्रो छ, भन्न मिल्दैन, भन्यो भने गाली खान्छ। के बजार हो यो, के बजार हो यो, के बजार हो यो, के बजार? यो चाहिँ हो कान्छी दोकान बजार। हे हे हे, हे, अर्को बजार, बजारै बजार। ल, बजारमा जहाँ जति बजार भए पनि ग्यासको अभाव। साम्पाङ चोक। साम्पाङ बजारको पुछार। लामो समयको यात्रापछि पेट्रोल पम्प। अब हामी आइपुग्यौँ बाटास होम। के लेख्यो हो थाहा नै भएन। ल है नानीहरू, ल है। होमस्टे क्षेत्र लाली खर्क। अहिले हामी लाली खर्क आइपुग्यौँ है। लाली खर्क होमस्टे। बास बस्नलाई छैन। फिदिम अझै 12 किलोमिटर टाढा। लाली खर्कमा लाल झन्डा भएको घरहरू पनि छन्। लाल कर्कट पाता र लाल खर्क। यहाँ माथि केही स्कुल हुनुपर्छ। हाम्रो यात्रा फिलिलिलिलिलिलिलिली फिदिम। फिदिम नगरपालिका प्रवेश भएको छ र फिदिमको बाटो फिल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 ी छ। हामी अब फिलिलिलिलिली कुद्यौँ भने फिदिम 10 मिनटमा पुग्छौँ। फिदिमको बाटो फिलिलिलिलिली। ए, फिदिम बजार, फिलिलिलिली फिदिम। फिदिम आयो, फिदिम, फिदिम, फिदिम। खै धिम धिम भएछ त। पर देखिरहेछौँ हामीले। ल है, अब चाहिँ फिदिमले आँखा झिमझिम गर्यो। फिदिमले आँखा झिमझिम गर्यो। अब हामी केही समयपछि पुग्नेछौँ फिदिम, अनि त्यसपछि ताप्लेजुङ हो फिदिम। ल है फिदिम, हामी आइपुग्यौँ। के के छ दिम? फिदिम बजार अब मात्र 7 किलोमिटर बाँकी। यो चाहिँ धन्यवाद। यो चाहिँ के रहेछ? नेपाली सेना वीरेन्द्र दर्शन रहेछ। लिलिलिलिलिली फिदिम आइपुग्यौँ हामी। अब फिदिममा अब यहाँ सिम्फोनिक साउन्ड स्टुडियो पनि रहेछ यार। सिम्फोनिक साउन्ड स्टुडियो फिदिम बजार आइपुग्यौँ। फिदिम बजार पस्यौँ। फिदिम बजार माथि बजार। फिदिम ओन्ली 3 किलोमिटर। अब हामी फिदिम 5 मिनटमा पुग्छौँ। ल फिदिम, फिदिम त होइन, यो धिमधिम रहेछ। फिदिम, फिदिम बजार आयो है फिदिम। ल अब फिदिम मात्र 1 किलोमिटर। सुन्दर नगरी फिदिममा हार्दिक स्वागत गर्दछ फिदिम। ल अब यहाँबाट 1 किलोमिटर है फिदिम। हामी आयो फिलिलिलिली फिदिम। अब हुनेछ। ल है फिदिम। जे होस् फिदिम बजार पनि राम्रै रहेछ, व्यवस्थित भइसकेको रहेछ। फिदिममा ए ए ए यसरी बस्छ, यसरी हेटौँडामा जस्तै यहाँ पी रोकेर रहेछ पी। फिदिम बजार, फिदिम बजार। जोर साल बजार पाँच थर फिदिम। यहाँ जोर जोर घर चाहिँ छ साल भन्दा नि। ए हे बह बह, यहाँबाट कहाँ जाने अब? अब कहाँ आइपुग्यो हामी? थापाटार स्कुल फिदिम पाँच थर। थापाटार स्कुल फिदिम पाँच थर। खै त कहाँ छ यहाँ थापाटार स्कुल? खै त थापाटार स्कुल छैन त। माथि डाँडातिर हो कि तलतिर हो कि? थापाटार स्कुल यहाँ छैन त है। यहाँ थापाटार स्कुल हामीले देख्यौँ है। हामी आइपुग्यौँ। यहाँ विद्युत प्राधिकरणको सब स्टेसन रहेछ पाँच थरमा। पाँच थरको यो कुन चाहिँ सब स्टेसन पर्यो? यो काबेली कोरिडोर 132 प्रसारण लाइन काबेली सम्भवतः जानुपर्ने ऊ पारी, ऊ पारीको डाँडो। हामीले यात्रा तारानाथ शर्माको हाम्रो पाठ्य पुस्तकमा पढेको आज हामी त्यही स्थानलाई आफ्नो आँखाले देखेको दृश्य तपाईँलाई देखाउने प्रयासमा छौँ। ताप्लेजुङको हाम्रो पहिलो यात्रा। ताप्लेजुङबाट हामी पाँचथरबाट हामी ताप्लेजुङ जाँदैछौँ र ताप्लेजुङको माथिबाट दर्शन गरेर हामी यही बाटो होइन कि उतैबाट फर्किनेछौँ। अब हामी ऊ पारीको बेली ब्रिजबाट जानुपर्छ ताप्लेजुङ। लागि बोक्ने परम्परा अब हराइसकेको छ। विकास फिदिम लेट। ल अब हामी ताप्लेजुङ प्रवेश गऱ्यौँ। आजको हाम्रो यात्रा कस्तो हुनेछ हेर्दै जाउँ। फेवा खोला नेपाल भारत सर्यो। यो पुल कति मिटर लामो छ होला? यसरी पत्थर खोलेर बनेको छ।
हो, आऊ माया बस। मेरै सीमा खण्डन गरेर।